रातभरि आएको पानीको कारण गएको पैह्रोले दार्जीलिङकी पत्रकार सविता थापाको घर क्षतिग्रस्त बनायो। हिजो रातिदेखि अविरल आएको पानीको कारण नै आज बिहान लगभग 9:30 बजेतिर मूलडाँडा निवासी सविता थापाको घरमाथिबाट पहिरो झरेको थियो, जसको चपेटामा परेर सविता थापाका दाजु प्रमोद थापा बस्ने घर क्षतिग्रस्त बनायो, जहाँ केही अघिसम्म मात्रै घरका सदस्यहरूसँगै अन्य गरेर चारजना त्यहाँ बातचित गर्दै बसिरहेका थिए। उनीहरू त्यस घरबाट बाहिर निस्किएको केही समयपछि नै पहिरो आएर उक्त घरलाई क्षतिग्रस्त पारेको थियो भने सविता थापाको घरको सिटिङ रुम भित्रका सामानहरू पनि पूर्ण रूपले ध्वंस बनेका छन्।
9:30-10 बजेको बिचमा चाहिँ भएको।
लगभग तपाईँहरूले चाहिँ कसरी चाल पाउनुभयो, कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
म चाहिँ भर्खरै अब दादाकोमा ब्लिचिङ लिएर गएको थिएँ। यो यताउति लेउहरू लागेको छ र त्यो यताउति राख्नुहोस् छर्नुहोस् भनेर पुऱ्याउनु गएको थिएँ। अन्त म दादाहरूसँगै बात मार्दै थिएँ। अब बाबाको वर्षी आउनु आँटेको छ है, 17 जुलाईको दिन हो। त्यही कारण चाहिँ अब हामी चाहिँ बाबाको विषयमा बात गर्दै थियौँ। ठिक्कै बात मारिसकेर यतापट्टि किचनमा आउँदाखेरि चाहिँ एकैचोटि पड्केको आवाज आयो र डाङडुङै अब हामीलाई चाहिँ अब एक सेकेन्डको अब हेरफेरमा चाहिँ अब हामीलाई चाहिँ बचायो भगवान्ले भनौँ न है। के अरे एकदमै ठुलो आवाज आएकोले गर्दाखेरि चाहिँ भरे यतापट्टि चाहिँ डाङडुङै अब रुमहरू सबै नै बिग्रेको छ दादाहरूको है। यता किचन मात्रै बाँचेको छ भनौँ न, किचनमा पनि तर आधा उधी अब उयसहरू पसिसकेको छ। हामीलाई पनि पहिरोले चाहिँ अब छिटाहरूले चाहिँ अब हामीलाई पनि लाग्यो र कस्तो फिल भयो भने नि अब मृत्यु चाहिँ अब मेरो नजिक आएको जस्तो लाग्यो है। हुन त अब हामीलाई भगवान्ले बचाउनु भयो, अब जिउ चाहिँ अब जिउ छ भने है सबै छ भन्छ, तर पनि अब आज चाहिँ हामी चारजना चाहिँ अब एक सेकेन्डको हेरफेरमा भगवान्ले बचाउनु भएको छ। र अब यति नै अब अहिले परेको बेलामा चाहिँ अब बोल्नु पनि आउँदैन रहेछ है। सधैँ मैले अरूलाई बोल्नु लाउँथेँ, तर आज आफै बोल्नु पर्दा चाहिँ अब मलाई पनि कस्तो फिल भइरहेको छ।
त्यहाँ चाहिँ तपाईँहरू को को बस्नुहुन्छ नि यहाँ घरमा चाहिँ?
यता घरमा चाहिँ सानो घरमा चाहिँ दादा भाउजू बस्नुहुन्छ, अन्त भदैहरू बस्नुहुन्छ, भदै बुहारीहरू, अनि नातिनी पनि छ है, सबैजना बस्नुहुन्छ।
तपाईँहरू चाहिँ यतापट्टि किचन छेउमा।
हामी चाहिँ यतापट्टि हजुर।
अनि यो के अरे के के चाहिँ कति चाहिँ क्षति भयो जस्तो लाग्दैछ तपाईँहरूलाई?
दादाहरूको जति पनि अब मेन चिजहरू सबै थियो है, त्यो सिटिङ रुम र यतापट्टि ठुलो रुममा नै थियो सबै नै। खालि किचनको सामानहरू मात्रै अलिअलि बाँचेको छ र अहिले सबैजना मिलेर सबै ल्याएको छ है। गाउँकोहरू सबैजना आउनुभयो अनि विशेष गरी किस्मत भाइ पनि आएर यताउति सबै म्यानेजमेन्टहरू गर्नुभयो। सबैलाई फोन गर्ने त्यो जो जो विभागीय अधिकारीहरूलाई गर्नुभएको छ है। यो अब जति बेला यो पर्यो र यो टाइममा चाहिँ अब भन्ने साथै अब मैले सबभन्दा पहिला त मैले दार्जिलिङ टेलिभिजनको आदित्य रायलाई नै फोन गरेँ र आदित्य राय साथै हाम्रो सबैजनाले र हाम्रो प्रेस गिल्डकोहरू सबैले यो खबर सुन्ने बित्तिकै एकदमै रेस्पोन्स लिइहाल्यो र यसमा चाहिँ म एकदमै हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने पत्रकार भनेको यस्तै हुनुपर्छ, रेस्पोन्स लिइहाल्नुपर्छ कुनै पनि कुराको है। अन्त र आज आएर हाम्रो हिमाली च्यानल पनि आउनुभएको छ है, र अन्य हाम्रो प्रेस गिल्डका सदस्यहरू पनि हुनुहुन्छ, अन्य च्यानलका पनि हुनुहुन्छ, प्रिन्ट मिडियाकाहरू पनि हुनुहुन्छ र यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अलिक बेसी बोल्नु सकिरहेको छुइनँ किनभने म अहिले पनि कामिरहेको छु, कस्तो डरलाग्दो अब यस्तो खालको घटना भयो र यो एरिया चाहिँ अब अहिले पनि रातभरिमा पनि जानु सक्छ, यहाँ सबैतिर चर्किएको पनि छ र अहिले सुन्दैछु गाउँतिर अरू ठाउँहरू पनि चर्किएको छ भनेर। र विभागीय अधिकारीहरूलाई चाहिँ अब झट्टैभन्दा झट्टै रेस्पोन्स लिएर चाहिँ यो भेगको चाहिँ अब सर्वे गरिदिन हुन म हार्दिक निवेदन गर्दछु।
अनि यो अहिले जुन चाहिँ पहिरो आयो तपाईँहरूको नि यो घरमाथिबाट नि कसरी चाहिँ आयो भन्ने जस्तो लाग्छ, के कारण के होला, के लाग्दैछ तपाईँलाई? के पहिला नै त्यहाँबाट झस्केको थियो कि के थियो?
मलाई चाहिँ यस्तो लाग्छ यहाँ माथि चाहिँ अब हाम्रो के अरे एकजनाको घर छ है, त्यहाँनिर चाहिँ बारी पनि छ र त्यहाँनिर चाहिँ ठुलो त्यो केराको दाम्चाहरू भएकोले गर्दाखेरि पनि होला, किनभने मलिलो हुन्छ है केराको त्यो जुन चाहिँ गाछहरू भएको ठाउँ हुन्छ त्यो मलिलो हुन्छ भन्छ र त्यो एकदमै ठुलो गाछ भएकोले गर्दा र सायद त्यो बाटो पनि अलिकति डेलिकेटै भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट डल्लै बाटो आएको छ र अब बेलुकीसम्ममा त्यहाँ अझै पनि पहिरो जानु सक्छ र अब त्यो
पानी बग्ने चाहिँ कतिको छ त्यहाँनिर, पानीहरू बग्ने कुनै त्यस्तोहरू?
त्यहाँनिर नालीहरू त छ, बनाएकै छ है, र पनि तर यतापट्टि साइडमा चाहिँ अब त्यस्तो खालको उयो छ, अलिकति डेलिकेटै छ भनौँ न।
अनि यस घटनामा कोही अनै कसैलाई चोटपटक लाग्यो कि?
कसैलाई चोटपटक चाहिँ लागेन, तर एक एक सेकेन्डको हेरफेरमा चाहिँ हाम्रो जुन चाहिँ अब सधैँ दुधवाला बाजे आउनुहुन्छ है, उहाँलाई पनि बचाउनु भयो। अनि म पनि एक सेकेन्डमै बाँचेँ, किनभने म घरभित्र पसिसकेको थिएँ। घरभित्र पसेर म किचनमा थिएँ, दादा ठिकै त्यो जुन चाहिँ पहिरोले थिचेको रुम छ त्योबाट चाहिँ अलिकति यता आइपुग्नु भएको थियो त्यो म गएको टाइममा। र हामी चारजना चाहिँ अलिकति अब एक इन्चको दुरीमा चाहिँ थियो अब पहिरो र हामी चाहिँ अब
लगभग तपाईँहरू घर परिवार कतिजना छ यहाँ?
परिवार चाहिँ हामी अब 7जना।